जय नेपाल। सत्य सेवा सुरक्षण। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 5वटा टेलिभिजन तथा 37वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
लैङ्गिक विभेदमा शून्य सहनशीलता, सुरक्षित समाजका लागि ऐक्यबद्धता भन्ने राष्ट्रिय नारा र हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने नेपाल प्रहरीको नारासहित लैङ्गिक हिंसा विरुद्धको 16 दिनी अभियानको अवसरमा बागमती प्रदेश प्रहरी कार्यालय लगायत यस प्रदेश अन्तर्गतका 10वटै जिल्ला प्रहरी कार्यालयहरूले 504वटा विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरी मनाइएको छ। अपराध रोकथाम, नियन्त्रण र अनुसन्धानको प्रमुख जिम्मेवारी बोकेको नेपाल प्रहरी संगठनले आफ्नो स्थापना कालदेखि नै लैङ्गिक हिंसाजन्य घटना नियन्त्रण तथा न्यूनीकरणलाई उच्च प्राथमिकतामा राखेर लैङ्गिक हिंसाबाट पीडित र प्रभावित महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूमा न्यायको पहुँचको सुनिश्चितता, पीडितको उद्धार, पुनर्स्थापनाका साथै लैङ्गिक हिंसा न्यूनीकरण गर्ने लक्ष्यका साथ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र स्थापना गरी सेवा प्रवाह समेत गर्दै आइरहेको छ। नेपाल प्रहरीले यौनजन्य अपराध तथा महिला हिंसा न्यूनीकरणका लागि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा मात्र होइन, अन्य समयमा पनि सेफ्टी पिन क्याम्पेन, घर दैलो कार्यक्रम, सडक नाटक प्रदर्शन, विभिन्न सचेतनामूलक सन्देश प्रसारण लगायतका कार्यहरू निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेको छ।
18 कार्यदिन अवधिको भिड नियन्त्रण विधामा प्रशिक्षण सुरु भएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा गत पुस 27 गतेबाट उक्त प्रशिक्षण सुरु भएको हो। तालिममा प्रहरी सहायक निरीक्षक 8 जना, प्रहरी हवलदार 13 जना र प्रहरी जवान 29 जना गरी 50 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ। यसै गरी घुम्ती प्रशिक्षण अन्तर्गत नागरिक मैत्री सेवा तथा मानव अधिकार विशेष विधामा प्रशिक्षण सम्पन्न भएको छ। 5 कार्यदिन अवधिको प्रहरी वरिष्ठ हवलदार तथा जवान लक्षित उक्त प्रशिक्षण जिल्ला प्रहरी कार्यालय मकवानपुरमा गत मङ्सिर 27 गते सम्पन्न भएको हो। प्रशिक्षणमा प्रहरी वरिष्ठ हवलदार 1 जना, प्रहरी हवलदार 4 जना, प्रहरी सहायक हवलदार 3 जना र प्रहरी जवान 27 जना गरी 35 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो।
नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त रहेका विभिन्न पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान अनुसार पदपूर्ति गर्न 1223 जनाको लागि नयाँ भर्ना दरखास्त आह्वान गरिएको छ। नयाँ भर्ना मध्ये प्रहरी जवान पदमा 1165 जना र प्रहरी कार्यालय सहयोगीतर्फ 58 जनाका लागि दरखास्त आह्वान गरिएको हो। जसमध्ये प्रहरी कार्यालय सहयोगी भान्सेतर्फ 47 जना र कुचिकारतर्फ 11 जनाका लागि दरखास्त आह्वान गरिएको हो। प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदका लागि जिल्ला प्रहरी परिसरहरू काठमाडौँ, भक्तपुर, ललितपुर, प्रदेश प्रहरी तालिम केन्द्रहरू र सबै जिल्ला प्रहरी कार्यालयहरूमा दरखास्त फारम लिन र बुझाउन सकिनेछ। नयाँ भर्ना हुन इच्छुक नागरिकहरूले मिति 2081 मङ्सिर 27 गतेदेखि माघ 7 गतेसम्म सम्बन्धित कार्यालयहरूमा कार्यालय समयभित्र फारम लिन तथा बुझाउन सक्नुहुनेछ। दरखास्त आह्वान सम्बन्धी विस्तृत विवरण सहितको सूचना तथा सम्बन्धित पदको पाठ्यक्रम नेपाल प्रहरीको वेबसाइटमा समेत राखिएको छ।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
359 किलो 600 ग्राम लागु औषध गाँजासहित 6 जनालाई इलाका प्रहरी कार्यालय मनहरी मकवानपुर, प्रहरी चौकी रातोमाटे र बसामाडी मकवानपुरले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको बकैया गाउँपालिका 4 बस्ने 24 वर्षीय सुमन लामा, सोही ठाउँका 24 वर्षीय सुशील भोलन, मनहरी गाउँपालिका 8 चिसापानी बस्ने 27 वर्षीय अनिल कुमार थिङ, भारत घर भएका 30 वर्षीय मोहम्मद समीर, पर्साको पर्सागढी नगरपालिका 8 बस्ने 46 वर्षीय देवीलाल सहनी र पर्सागढी नगरपालिका 1 बस्ने 32 वर्षीय रामनारायण राम रहेका छन्। विभिन्न मितिमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 रातोमाटे, हेटौडा 3 3 ताप्के, मनहरी गाउँपालिका 9 ज्यामिरे र राक्सीराङ गाउँपालिका 5 दुङ्गु खोला स्थितमा खटिएको प्रहरी टोलीले चेक जाँच गर्दा उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी चितवन प्रहरीले पनि 235 किलो 100 ग्राम लागु औषध गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको थाक्रे गाउँपालिका 10 बस्ने 31 वर्षीय सुशील डङ्गोल, सोही ठाउँका 30 वर्षीय दिनेश डङ्गोल र नवलपरासीको बर्दघाट नगरपालिका 16 बस्ने 19 वर्षीय अब्जन मिया रहेका छन्। गत मङ्सिर 17 र 25 गते इलाका प्रहरी कार्यालय भण्डारा चितवन र अस्थायी प्रहरी पोस्ट लोथरबाट खटिएको प्रहरी टोलीले चितवनको राप्ती नगरपालिका 1 र 4 स्थित पूर्व पश्चिम सडक खण्डमा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको प्रदेश 2 03 01 ख 4337 नम्बरको ट्रकलाई चेक जाँच गर्दा उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
559.7 ग्राम सुन जस्तो देखिने पहेँलो धातुसहित दुईजनालाई जिल्ला प्रहरी कार्यालय काभ्रेले गत मङ्सिर 23 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछापको रामेछाप नगरपालिका 1 घर भई हाल काभ्रे बनेपा नगरपालिका 5 बस्ने 29 वर्षीय अमृत श्रेष्ठ र काभ्रेको रोसी गाउँपालिका 9 बस्ने 37 वर्षीय बसन्त कुमार लामा रहेका छन्। विशेष सूचनाको आधारमा काभ्रेको बनेपा नगरपालिका 13 डढुटोल स्थितमा काठमाडौँबाट बनेपातर्फ आउँदै गरेको बागमती AD 8601 नम्बरको कारलाई शङ्का लागि चेक जाँच गर्दा कारको पछाडिको सिट मुनि पत्रिकामा पोको पारी लुकाई छिपाई राखेको अवस्थामा सुन जस्तो देखिने पहेँलो धातु 4 पाते सुनको ढिका 7 थान, सिक्री 1 थान बरामद गरेको हो। उक्त सुन जस्तो देखिने पहेँलो धातु तथा मानिस र सवारी साधनलाई थप अनुसन्धानको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाइएको छ।
प्रतिबन्धित औषधिजन्य लागु औषधसहित 11 जनालाई जिल्ला प्रहरी कार्यालय चितवनले गत मङ्सिर 16 र 25 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 11 पार्वतीपुर बस्ने 28 वर्षीय सुरज सुवेदी, 21 वर्षीय रिजन थापा मगर, 22 वर्षीय उत्सव थापा मगर, 32 वर्षीय सुरेश विश्वकर्मा, 28 वर्षीय नन्दराज थापा छेत्री, 27 वर्षीय सन्तोष भने ब्रिज किशोर शाह कानु, 71 वर्षीय सूर्यविक्रम कार्की, 28 वर्षीय सन्तोष थापा मगर, 18 वर्षीय अनिल परियार, 30 वर्षीय सरोज ठकुरी र 27 वर्षीय प्रमोद कडेल रहेका छन्। विशेष सूचनाको आधारमा चितवनको भरतपुर महानगरपालिका 10 र भरतपुर महानगरपालिका 22 पटिहानी स्थितमा खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट औषधिजन्य लागु औषध ट्रमाडोल 15,090 क्याप्सुल, एनार्गन 76,290 ट्याब्लेट, डाइजेपाम 3 एम्पुल, फेनार्गन 1 एम्पुल र नगद 1,21,810 रुपियाँ बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी प्रतिबन्धित औषधिजन्य लागु औषधसहित एकजनालाई इलाका प्रहरी कार्यालय मङ्गलटार काभ्रेले गत मङ्सिर 20 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको धनुषाधाम नगरपालिका 6 बस्ने 44 वर्षीय सुरेश मिजार रहेका छन्। विशेष सूचनाको आधारमा काभ्रेको रोसी गाउँपालिका 9 स्थित चेकपोस्ट अगाडि सडक खण्डमा बर्दिवासबाट काठमाडौँतर्फ आउँदै गरेको एम्बुलेन्सलाई शङ्का लागि चेक जाँच गर्दा चालकको सिटमुनि लुकाई छिपाई ल्याउँदै गरेको लागु औषध नुर्फिन 1000 एम्पुल, डाइजेपाम 1000 एम्पुल र फेनार्गन 1000 एम्पुल बरामद गरेको हो। उता अस्थायी प्रहरी पोस्ट शरणपुर चितवनले पनि गत मङ्सिर 15 गते चितवनको भरतपुर महानगरपालिका 16 चौकी टोल बस्ने 40 वर्षीय अमित रोका मगरको घरबाट ट्रमाडोल 1100 ट्याब्लेट, एनार्गन 1100 ट्याब्लेट र नगद 40,670 रुपियाँ बरामद गरेको हो। घटनाको बारेमा थप अनुसन्धान भइरहेको छ।
3 नाल भरुवा बन्दुकसहित एकजनालाई इलाका प्रहरी कार्यालय चोप्राङ र प्रहरी चौकी सितका रामेछापले गत मङ्सिर 20 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछापको खाँडादेवी गाउँपालिका 1 ठुलो डाँडा बस्ने 54 वर्षीय नन्दलाल श्रेष्ठ रहेका छन्। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले नन्दलालको घरमा खानतलासी गर्दा लुकाई छिपाई राखेको अवस्थामा उक्त भरुवा बन्दुक र बारुद जस्तो देखिने कालो धुलो 125 ग्राम समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
चाँदी जस्तो देखिने धातुका गरगहनासहित एकजनालाई जिल्ला प्रहरी कार्यालय चितवन र इलाका प्रहरी कार्यालय माडी चितवनले गत मङ्सिर 24 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको माडी नगरपालिका 5 बस्ने 21 वर्षीय विनोद सुनार रहेका छन्। गत मङ्सिर 22 गते राति चितवनको माडी नगरपालिका 3 बसन्तपुर स्थित उत्तम सुनचाँदी पसल चोरी भएको उजुरीको आधारमा खटिएको प्रहरी टोलीले खोजतलास गर्दा आफ्नै घरमा लुकीछिपी बसेको अवस्थामा सुनारलाई पक्राउ गरेको हो। पक्राउ परेका उनको साथबाट 55 तोला 8 लाल चाँदी जस्तो देखिने धातुका गरगहना बरामद गरी आवश्यक अनुसन्धान भइरहेको छ।
51.10 ग्राम लागु औषध खैरो हिरोइनसहित 7 जनालाई लागु औषध ब्युरो काठमाडौँ, इलाका प्रहरी कार्यालय डका सिन्धुली र अस्थायी प्रहरी पोस्ट काभ्रे भन्ज्याङ काभ्रेले गत मङ्सिर 15 र 16 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको शङ्खरापुर गाउँपालिका 9 बस्ने 25 वर्षीय अभिषेक राजवाहक, 32 वर्षीय किशोर थापा, 31 वर्षीय विराट थापा, सिन्धुलीको दुधौली नगरपालिका 4 बस्ने 37 वर्षीय बाबु अधिकारी, सोही ठाउँका 34 वर्षीय लक्ष्मण अधिकारी, 27 वर्षीय अमन नायक र 29 वर्षीय सुमन बस्नेत रहेका छन्। काभ्रेको धुलीखेल नगरपालिका 9 स्थित बीपी राजमार्गमा भकुण्डे बेसीबाट धुलीखेलतर्फ आउँदै गरेको बा 15 च 2356 नम्बरको स्कर्पियो र सिन्धुलीको दुधौली नगरपालिका 10 कोक्टी स्थित मदन भण्डारी राजमार्गमा दुधौलीबाट डकाहातर्फ आउँदै गरेको बा 26 प 9374 नम्बरको मोटरसाइकललाई चेकिङमा खटिएको प्रहरी टोलीले चेक जाँच गर्दा उनीहरूले उक्त सवारी साधनमा लुकाई छिपाई ल्याउँदै गरेको उक्त लागु औषध खैरो हेरोइन बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। अबको क्रममा विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री।
दूतहरू, पृथ्वीलोक गएर यो मान्छेलाई लिएर आऊ।
हस् प्रभु।
तँलाई मैले आज 4 जना आउँछन् भनेको होइन, 4 जना आए, बाजी मैले जितेँ।
आज त पक्का 5 जना आउँछन्, हेर्दै जा, आजको बाजी मैले जित्ने हो।
के हुँदैछ यहाँ? म त मोटरसाइकल चलाइरहेको मान्छे, कसरी यहाँ आइपुगेँ? कुन ठाउँ हो यो? अनि मलाई यहाँ किन लिएर आएको?
यो ठाउँ? यो ठाउँ ट्राफिक नियम नमानेर दुर्घटना परेका र मरेको मान्छेहरूलाई राख्ने कोठा हो। तिमी अहिले यमलोकमा छौ। अरू कुरा त त्यस्तै हो। आज यसले र मैले बाजी राखेको थियौँ, ट्राफिक नियम नमानेर 4 जना मान्छे यो खाल्टोमा खस्छ भनेर।
पख न पख, अझै गइसकेको छैन आजको दिन। आज त 5 जना पक्कै झर्छन्।
दाइ, बर्बादै भयो नि। म त जसरी पनि फर्किएर जानु छ, यहाँबाट फर्किएर जान मिल्दैन।
यो जुनीमा अब सम्भव छैन। ओइ यहाँ आइज, सुना तेरो कथा।
कसरी हुनु नि दाइ? बाइक हुर्क्याइरहेको थिएँ, फोन आयो। जान्ने भएर बाइक चलाउँदा चलाउँदै फोन उठाएँ। यो हातमा फोन थियो, यताउति के आइरहेको छ नहेरिकन बाटो मोड्दा ट्रक आएर झ्याम्म हानिदियो।
ओइ त आइज।
प्रभु,
त कसरी आएको भन्?
साथीभाइ मिलेर पार्टी गरेको, अलि बढी मापसे गरेँ, जोसमा मोटरसाइकल लिएर घर जान सकिन्छ भनेर आउँदै गरे, बाटोमा दिमाग तिर्मिलाएर कहाँ ठोकिएको केही थाहा भएन प्रभु मलाई।
पार्टीको चक्कर मापसे गरेर पुलमा ठक्कर। ल भन्, तेरो के भएको?
अगाडि आकाशे पुल हुँदाहुँदै जान्ने भएर पुल मुनिबाट बाटो काटियो। उइकिरहेको बाइक आएर बजाइदियो। अलिकति हतार नगरी पुलमाथिबाट बाटो काटेको भए बाँचिन्थ्यो होला।
यस्तै हो, यहाँ आउने भनेकै ट्राफिक नियम तोडेर हो। जा गएर बस। ल भन्, तँ कसरी आइस? तेरो पनि सुनौ कहानी।
के हुनु दाइ, घरबाट ढिला निस्केको थिएँ, त्यसमाथि गर्लफ्रेन्डको फोन आएको आए थियो। झन् स्पिड बढाएर चलाइरहेको थिएँ। अगाडिको खाल्डो देख्दै देखिनछु। म त उछिटेर कहाँ पुगेछु कहाँ पुगेछु। बिचरी मलाई पर्खेर बसिरहेकी होलिन् अझै।
यस्तै हो भाइ, गतिको सीमितता ध्यान नदिएपछि अब चिन्ता गरेर केही पनि हुँदैन। आजको बाजी त मैले जितेँ त, अब कोही पनि आउला जस्तो छैन।
पख न, अझै आजको दिन सिद्धिसकेको छैन।
आज अब यति मात्रै हो, नयाँ कोही पनि आउँदैन। जसले चारजना भनेर बाजी राखेको थियो, आजको बाजी उसले जित्यो।
प्रभु, एकपटकलाई गल्ती माफ गरिदिन मिल्दैन?
माफी? त्यो पनि तिमीहरूलाई? आफ्नो घरमा माया गर्ने बुवा आमा परिवार हुँदाहुँदै अटेर भएर ट्राफिकले तिमीहरूकै लागि बनाएको नियम तोडेर दुर्घटनामा परेर आएका हो। तिमीहरूलाई त तातो तेलमा दुई दुई पटक तार्छु म। यिनीहरूलाई लिएर जाऊ।
जो आज्ञा प्रभु।
जो आज्ञा प्रभु।
एकचोटिलाई माफ गरिदिन्न, एकचोटिलाई प्लिज।
आफ्नो सवारी चलाउँदा ट्राफिक नियमको पालना गर्नु, होइन भने यही गधा लिएर भेट्न आउँछु म।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, QR code, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।